दर्शक वृन्द नमस्ते, स्वागत छ तपाईलाई गजब टिभीमा। म छु तपाईहरुको साथमा आदित्य बुढाकाजी। अहिले म बेङ्गलोरमा छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ मोडेल तथा नेपाली चलचित्र क्षेत्रका नायक हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, नेपाली चलचित्र क्षेत्रका कुराहरू र विभिन्न कार्यक्रमहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। स्वागत छ सर हजुरलाई गजब टिभीमा।
तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद, यो सुनौलो मौका दिनुभयो।
हजुर
मैले केही चलचित्रहरूमा पनि अभिनय गर्ने मौका पाएँ र केही म्युजिक भिडियोहरूमा पनि मैले अभिनय गर्ने मौका पाएँ र अहिले यसैको सिलसिलामा आफ्नो क्षेत्रको सुदूरपश्चिमीवासीको एउटा आफ्नो संस्कृति बचाउँ भन्ने एउटा नाराका साथ म अहिले बेङ्गलोरवासीको बिचमा, बेङ्गलोरमा नेपालीवासीहरूको बिचमा सुदूरपश्चिम लोक तथा देउडा सांस्कृतिक कार्यक्रमको संयोजक बनेर, प्रमुख संयोजक बनेर म यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नको लागि काठमाडौँबाट झन्डै 2 हप्ताभन्दा अगाडि म बेङ्गलोर आएको छु र अहिले म पब्लिसिटीको उसमा छु, दौडमा छु।
हजुर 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 हजुर
र हाम्रो 10 अप्रेलमा बेङ्गलोरको पन्तुर भन्ने, मार्तलीको पन्तुर भन्ने ठाउँमा एउटा ओपन ग्राउन्डमा एउटा बृहत नेपाली सांस्कृतिक कार्यक्रम हुँदैछ र त्यसका हाम्रो सुदूरपश्चिमकी एकदमै चर्चित होइन, एउटा कोइली जस्तो राम्रो स्वर, मिठा स्वरकी धनी रेखा जोशी हाम्रो बिचमा आउँदै हुनुहुन्छ। त्यसरी नरेश बिबिसी भाइ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो स्थानीय कलाकारहरूको पनि धेरै स्थानीय कलाकार छन्, यज्ञराज भट्ट अनि समथिङ एउटा नरेश नागरजी भन्ने विभिन्न प्रकार अरू अरू कलाकारहरू पनि त्यहाँ प्रस्तुति रहनेछ। म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, 10 अप्रेलमा तपाईँहरू चाहिँ त्यो ठाउँमा आएर हाम्रो कार्यक्रमलाई सहभागी भएर कार्यक्रमलाई चाहिँ तपाईँहरू सक्सेस बनाउनमा सहायता गरिदिनु होला, म त्यही भन्न चाहन्छु। हजुर हजुर हजुर।
बेङ्गलोरमै भनौँ, अब इन्डियामा विभिन्न ठाउँ ठाउँमा छरिएर बस्नुभएका हुनुहुन्छ। उहाँलाई पनि तपाईँले मौका दिनुहुन्छ कि त्यो स्टेजमा आफ्नो कला र प्रतिभालाई देखाउने? के छ अब नेपालबाट मगाउनु भएको छ सबै कलाकारहरू?
होइन, मैले भने नेपालबाट पनि केही कलाकारहरू, विशेष गरी रेखा जोशी जो अहिले सुदूरपश्चिम र मध्यमपश्चिममा एकदमै देउडा क्षेत्रमा उहाँ एकदमै चर्चित हुनुहुन्छ, उहाँको स्वर सबैले मन पराउनु भएको छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँको नाम सुन्ने बित्तिकै मान्छेहरू एकदमै अहिले एक्साइटेड भएको छन्। 2 हप्ता अगाडिदेखि नै ड्रेसअप तयारी, एकदमै मान्छेहरू शनिबार सन्डे छुट्टी दिनुपर्छ, माग्नुपर्छ भन्ने त्यो तयारीमा छन्। र प्लस सँगसँगै एउटा अवसर पनि हो, एउटा राम्रो अपर्च्युनिटी पनि हो। जोसँग ट्यालेन्ट छ, स्किल छ, केही गर्ने क्षमता छ, उनीहरूले स्टेज पाएका छैनन् भने उनीहरूका लागि मैले स्टेज तयारी बनाइदिएको छु।
हजुर हजुर
र उनीहरूलाई पनि थुप्रै मैले 10-12 जना मैले स्थानीय कलाकार, आज मेरो ब्यानर पब्लिस हुँदैछ, म उनीहरूलाई मैले त्यहाँ फोटोसहित स्थानीय कलाकारलाई पनि मैले प्रस्तुति दिनको लागि उनीहरूलाई मौका दिएको छु।
हजुर
धेरै कलाकारहरू छन् यहाँ जो बेङ्गलोरमा बिचरा उनीहरूले एकदमै उनीहरूसँग गाउने इच्छा छ, रहर छ, तर बाध्यतावश उनीहरू यसरी बेङ्गलोरमा आएका छन्।
हजुर।
उनीहरूले अब स्टेज गर्ने चाहना हुँदै पनि कतिपटक यस्तो मौका आउँदैन, तर उनीहरूको लागि मैले एउटा अवसर क्रिएट गरेको छु। मलाई लाग्छ यसले उनीहरूको जीवनमा पनि भोलि उनीहरूको क्यारियरमा पनि ठुलो अवसर गर्नेछ।
त्यसको लागि जुन अब बेङ्गलोरमा बस्ने, बेङ्गलोरमा मात्र नभएर अब हाम्रो नेपालभन्दा बाहिर बस्नुभएका यस्ता विभिन्न कलाकारहरू हुनुहुन्छ, विभिन्न आफ्नो कला र प्रतिभा हुँदा बावजुद पनि आफ्नो विभिन्न पारिवारिक अवस्था कमजोर भएको कारणले गर्दा अब विदेशिनु पर्ने अवस्था आएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिसक्नु भएको छ र तपाईँहरू पनि आफूभित्र भएको कला र प्रतिभालाई देखाउन चाहनुहुन्छ, इन्डियाको कुनै पनि ठाउँमा हुनुहुन्छ भने 10 तारिक उहाँले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ त्यो कार्यक्रममा तपाईँहरूले आफ्नो कला र प्रतिभालाई देखाउन सक्नुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरूले आएर हाम्रो कार्यक्रमलाई, उक्त कार्यक्रमलाई सफल पारिदिन पनि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले फेसबुक युट्युबबाट भिडियोहरू हेरिराख्नु भएको छ। अहिले फेसबुकमा हामी लाइभमा पनि जोडिएका छौँ र युट्युबमा पनि हाम्रो यो कार्यक्रम चलिरहेको छ। यो भिडियोलाई तपाईँहरूले सेयर गरेर ती आफ्नो कला र प्रतिभा देखाउन चाहनुहुने व्यक्तिहरूसम्म तपाईँहरूले भिडियो सेयर गरिदिनु होला। र यो कार्यक्रमको बिचमा चाहिँ अब आफ्नो जुन कला प्रतिभा नभएर पनि अब आफ्नो कार्यक्रम हेर्न चाहने नेपालको कला र प्रतिभालाई चाहिँ जुन उहाँले चाहिँ यो विदेशी भूमिमा चाहिँ फैलाउने कोसिस गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडि तपाईँहरूले यो कुनै कार्यक्रम गर्नुभएको थियो कि यो पहिलोपटक हो?
होइन, म बेङ्गलोरमा किनभने मेरो क्षेत्रको मान्छेहरू, मलाई त के लाग्छ भने म बझाङको जन्मेको मान्छे, सुदूरपश्चिमको पहाडी जिल्ला बझाङमा हुर्किएको मान्छे, मेरो मान्छेहरू अलमोस्ट बझाङको मान्छे, हामी सबै बझाङ्गी मान्छे हाम्रो बेङ्गलोरमा धेरै छन्।
हजुर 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 हजुर
मलाई त के लाग्छ भने कहिले म काठमाडौँ बस्छु, अलमोस्ट 8 इयर्स जति भयो म काठमाडौँ बस्न थालेको, मेरो मान्छेहरू कहिलेकाहीँ गाउँ जानुभन्दा त बेङ्गलोर जानु जस्तो मलाई बेटर लाग्छ, किनभने बेङ्गलोरमा मेरो मान्छेहरू थुप्रो छन् होइन, त्यही भएर उनीहरूको मलाई माया लाग्छ। त्यही भएर उनीहरूको बिचमा मैले धेरै पटक क्रिकेट टुर्नामेन्ट गरेँ, योभन्दा अगाडि पनि सांस्कृतिक कार्यक्रमहरू गरेँ। तपाईँको एमजी रोडको मदर टेक्ला अडिटोरियममा, झन् त्यहाँ त एसी हलमा मैले 3.5 घन्टाको झन् 40,000 भारू पे गरेर मैले त्यस्तो ठाउँमा पनि मैले झन्डै 10 वर्ष अगाडि मैले कार्यक्रम गरेँ। र विभिन्न प्रकारको क्रिकेट टुर्नामेन्टहरू, खेलकुदबाट पनि एउटा साथीहरूको एउटा होइन मैत्रिक सम्बन्ध, एउटा फ्रेन्डसिप बढाउनुपर्छ, एउटा सम्बन्ध बढाउनुपर्छ, एक प्रकारको इन्टिमेसी बढाउनुपर्छ भनेर झन्डै 8औँ पटक मैले मार्तल्लीको त्यहाँ कुण्डली सर्कल नजिकको एउटा ग्राउन्ड मैले क्रिकेट टुर्नामेन्ट पनि गरेँ, कतिपटक भलिबल टुर्नामेन्ट गरेँ। त्यसपछि म धेरै पटक यसरी आउँछु, जान्छु, भेटघाट गर्छु, महिनौ दिन बस्छु, यसरी मैले धेरै पटक कार्यक्रम गरेको छु यता भएको छ।
हजुर
र मानिसहरूले त्योभन्दा अगाडि कार्यक्रम बनेको पनि थिएन र कोरोना पछाडि अलमोस्ट 2 इयर्स पछाडि चाहिँ बेङ्गलोरमा यसरी हामी कार्यक्रम गर्दैछौँ होइन। त्यही र अब यसरी हाम्रा दाजुभाइहरू यसरी बेङ्गलोरमा बसिराख्नु भएको छ, आफ्नो क्षेत्रको संस्कृति हामीले बचाउनुपर्छ र उनीहरूलाई मनोरञ्जन दिनुपर्छ भन्ने तरिकाले नै मैले यो कार्यक्रमको सुरुवात गरेको हुँ। र धेरै मानिसहरू एक्साइटेड छन्, उत्साहित छन्। मैले भने नि उनीहरू त महिनौ दिनदेखि नै छुट्टी हालेर त्यो 10 अप्रेललाई पर्खिरहेका छन् क्या, कहिले आउला र म जाउँला, देउडा खेल्न पाउला। किनभने हामीलाई त हाम्रो क्षेत्रको भाषा मौली मनपर्छ नि त सबैलाई होइन, सबैलाई मनपर्छ। त्यो जोगाउने काम पनि मैले गरेको छु होइन, हामीले गरेका छौँ। त्यही भएर कलाकारलाई यसरी उताबाट एउटा हरेक प्रकारको म्यानेजमेन्ट गरेर हामीले ल्याएका छौँ। रिक्त छ, चुनौती छ, तर चुनौती छ भन्दैमा हामी पछाडि बढ्यो भने कसैले पनि अगाडि सर्दैन होइन। केही चुनौतीलाई खेप्दै त्यसलाई चाहिँ हामीले ओभरट्याक गर्दै यो कार्यक्रम चाहिँ हामीले सम्पन्न गर्न खोजेका छौँ। मसँग थुप्रो 15-20 जनाको आयोजक टिम छ। ठाउँ ठाउँमा प्रत्येक ठाउँ ठाउँहरूमा ठेली खटाइएको छ, उनीहरू टिकट काट्न सहयोग गरिरहेका छन्, टिकट गइरहेको छ र त्यो दिनमा कार्यक्रम पक्कै पनि सफल हुन्छ। अलमोस्ट 4,000देखि 5,000 मान्छे भेला हुन्छन् भन्ने मलाई लागेको छ। किनभने अलमोस्ट मलाई यहाँ बेङ्गलोरमा हाम्रो दाजुभाइहरू कति एक्ज्याक्टली कति छ मलाई पपुलेसन थाहा भएन, यत्रो 40,000 50,000भन्दा बढी त होला पक्कै पनि, मेरो एउटा नर्मल अनुमान हो। तरै पनि 4-5 हजार मान्छे त आउँछन् नै होइन।
हजुर, पक्कै पनि।
2,500देखि 3,000 त हाम्रो मिनिमम अनुमान हो। तर अहिले यसो मान्छेको एक्साइटमेन्ट, मान्छेको बुझाइ, यसको रेकमेन्डेसन हेर्दा, फिडब्याक हेर्दाखेरि 4,000 5,000 मान्छे आउँछन् र कार्यक्रम सक्सेस हुन्छ। किनभने हामीले पुलिस प्रशासनदेखि लिएर त्यहाँको लोकल रवि गौडा भन्ने वडा अध्यक्ष प्रमुख अतिथि आउँदै हुनुहुन्छ र धेरै स्थानीय कलाकारको उपस्थिति त्यहाँ रहन्छ र हाम्रा विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरू अतिथिको रूपमा पनि हामीले बोलाएका छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
हजुर हजुर
उहाँले मलाई पनि यसको बारेमा धेरै राम्रो, भाइ तिमीले युवा भएर युवाको बिचमा यसरी राम्रो काम गर्यो, एउटा राम्रो जमर्को सुरुवात गर्नुभएको छ कला संस्कृति बचाउनको लागि उहाँले भनिराख्नु भएको छ। मलाई विश्वास छ यो कार्यक्रम पक्कै पनि सफल हुनेछ र धेरै मानिसहरू सहभागी हुनेछ।
हजुर। अनि नेपालबाट कुन कुन कलाकारहरू आउँदैछन्?
अहिले विशेष मैले भने हाम्रो सुदूरपश्चिमवासी र मध्य पश्चिमको बिचमा एकदमै लोकप्रिय देउडा गायिका होइन, समुद्र स्वरकी धनी होइन, कोइलीको स्वरभन्दा पनि राम्रो उहाँको धेरै राम्रो स्वर छ, मान्छेले उहाँको स्वरको प्रशंसा गर्छन्।
हजुर हजुर
रेखा जोशी आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो नरेश बिबिसी भाइ मुना तड्पी मदनलाई एकदमै राम्रो, उहाँले यो सेक्टरमा धेरै राम्रो काम गरिराख्नु भएको छ, आफ्नै स्टुडियो छ उहाँको काठमाडौँमा होइन, त्यो क्षेत्रमा राम्रो योगदान पुर्याइराख्नु भएको छ, धेरै गानाहरू उहाँका हिट पनि छन् होइन, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी मैले भने अघि पनि तपाईँले प्रश्न सोध्नु भएको थियो, हाम्रो यहाँ पनि बेङ्गलोरमा पनि धेरै प्रतिभा भएका कलाकार छन्।
धेरै कलाकार। हजुर हजुर
उनलाई मैले अलरेडी 10 देखि 12 जना व्यक्तिहरूको त मैले त्यहीँ ब्यानरमा पनि फोटो राखेको छु, जुन आज बेलुकाभित्रसम्म हाम्रो ब्यानर प्रस्तुत हामी पब्लिस गर्छौँ होइन, तपाईँले देख्न नै पाउनुहुनेछ।
हजुर। कति दिन जति चल्छ सर यो कार्यक्रम?
हाम्रो वान डे प्रोग्राम हो सर, किनभने अब यत्रो ठुलो वान डे प्रोग्राम गर्न त म झन्डै 15-20 देखि म खटिरहेको छु।
वान डे। हजुर हजुर
यत्रो म्यानेजमेन्ट चाहिन्छ, प्रस्तुति मिलाउनुपर्छ, धेरै सेक्युरिटीका कुराहरू हुन्छन्, म्यानेजमेन्टका कुराहरू हुन्छन्, धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ, सेक्युरिटीका कुराहरू हुन्छन्, कलाकारलाई दिनुपर्ने, त्यहाँ स्टेज म्यानेजमेन्ट गर्ने, साउन्ड सिस्टम मिलाउनु पर्ने होइन, तपाईँको पर्मिसन लिनुपर्ने, धेरै कुराहरू हुन्छन्। तर हामीले जस्ट आज हामीले एक डे, त्यो दिनमा एक डेकोमा वान डे मात्र प्रोग्राम छौँ र यो कार्यक्रम सक्सेस भयो भने भोलिको दिनमा बृहत कार्य अझै पनि हामी भोलि त्यो महोत्सव टाइपले अरू दिन आउँदा दिनहरूमा हामी यस्ता कार्यक्रम गर्ने नै छौँ।
हजुर हजुर। यो कार्यक्रममा चाहिँ तपाईँलाई सफलताको शुभकामना, जुन तपाईँले यति यो महान कार्यक्रम, महान कार्य गर्नुभएको छ होइन, यो तपाईँले एकजनाले मात्र यो चाहिँ अब नेपाली कला र संस्कृतिलाई यो विदेशमा पनि तपाईँले फैलाउने कोसिस गर्नुभएको छ, त्यसको लागि सफलताको शुभकामना सर।
हजुर हजुर।
र अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी तपाईँहरू जो जतिले अहिले यो टिभीबाट हेर्न पाउनुहुनेछ, लाइभबाट देखिराख्नु भएको छ, तपाईँहरूलाई सबैलाई एकदम मेरो चुले निम्तो छ होइन।
हजुर
म तपाईँलाई नमस्कार भन्न चाहन्छु।
हजुर
जो जति हुनुहुन्छ मलाई तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ विभिन्न माध्यमबाट, कतै तपाईँहरूले फेसबुकबाट, कतै लाइभबाट, टिभीबाट।
हजुर
यो कार्यक्रम एक्ज्याक्टली हुन्छ, हामीले एकदमै राम्रो तरिकाले गर्छौँ। पुलिस प्रशासन त्यहाँ हुन्छ, झगडा हुने डर, होहल्ला हुने डर हुँदैन। एकदमै भोलिन्टियर सिस्टम हामीले कडा गरेका छौँ, पुलिस प्रशासन राखेका छौँ, एकदमै हामीले राम्रो म्यानेजमेन्ट गरेका छौँ। ढुक्क हुनुहोस् तपाईँ, अन्य कार्यक्रममा त्यस्तो भयो होला, तर मैले धेरै पटक कार्यक्रम गरेँ, विभिन्न काठमाडौँमा गरेँ, विभिन्न ठाउँमा गरेँ, यसको मेरो धेरै लामो अनुभव छ र मैले यसरी नै मानिसहरूलाई म्यानेजमेन्ट गरेका छु, भोलिन्टियर खटाएको छु, विभिन्न पुलिस प्रशासनदेखि व्यक्तिहरूसँगको सम्बन्ध मैले राम्रो बनाएको छु र त्यस्तो प्रकारको अन्य हल्ला त्यहाँ पक्कै पनि हुने छैन, झगडा त्यहाँ हुने छैन। हामीले राम्रो तरिकाले व्यवस्थापन गरेर राखेका छौँ, पुलिस प्रशासन बोलाएका छौँ। इभन त्यही भएर नै मैले त्यहाँको वडाध्यक्ष लोकल व्यक्तिलाई चाहिँ मैले रवि गौडाजीलाई बोलाएको छु। त्यही भएर 10 तारिकको दिनमा सबैलाई मेरो एकदम चुले निम्तो छ, आइदिनु होला, आफ्नो संस्कृति, आफ्नो क्षेत्रको संस्कृति कलालाई बचाइदिनु होला। किनभने अब हामी आएर देउडा खेलेनौँ भने यताको लोकल मान्छे आएर देउडा त खेल्दैन होइन, हामी खेलौँ। त्यही भएर रेखाजीलाई बोलाइएको हो। हामी संयोजना भेला यतातिर दाजुभाइ एकातिर संयोजना दिदीबहिनी भएर हामी त्यहाँ देउडा खेल्नेछौँ, रमाइलो गर्नेछौँ, विभिन्न प्रकारका प्रस्तुति हुनेछन् र सबैलाई मेरो चुले निम्तो छ, कृपया कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सक्सेस बनाउनमा सहायता गरिदिनु होला।
हस्, धन्यवाद सर है त हजुर।
हस्, अनि विशेष गरी अन्तिममा मैले तपाईँलाई पनि धन्यवाद दिन चाहेँ, यो गजब टिभीलाई धन्यवाद दिन चाहेँ र जो जतिले अनि हाम्रो क्यामराम्यानलाई धन्यवाद दिन चाहेँ, हाम्रो मिनेशजी हुनुहुन्छ उहाँलाई पनि मैले धन्यवाद दिन चाहेँ होइन। जो जतिले यसलाई एउटा पब्लिस गर्नमा ठुलो भूमिका गरिराख्नु भएको छ अनि जो जतिले फेसबुकबाट भोलि लाइभ गर्नुहुनेछ गरिराख्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई फेरि पनि मेरो अन्तिममा यो कार्यक्रमको लागि चुले निम्तो।